बिचमा यो जराले अलिअलि रोकिएको छ, पानी यहीँसम्म बगिरहेको छ यहाँ तलसम्म। ए जस्तो क्याबिन हेर्नुहोस् न यहाँ।
माथिबाट आयो, यसरी नै डिपोजिसन भइदिएछ क्या।
ए
डिपोजिसन भएपछि त्यो पानी चढेर उतापट्टि हानिदियो क्या।
नमस्कार, एकदमै आज दुःखद खबर लिएर म आइपुगेको छु। यो धरानको श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटो जुन यो ढलाइ गरिएको थियो, यो टेम्पो स्ट्यान्ड छ यहाँनिर। यताबाट फुस्रेबाट आउँदा आउँदैको यो टेम्पो स्ट्यान्डहरू रहेको बाटो यहाँ माथि पहिरो गएर अवरुद्ध भएको छ। हामी यहाँभन्दा पारी जान सक्दैनौँ, हामी पारी जान सक्दैनौँ र यस्तो स्थिति छ यहाँनिर। बाटो पुरै ब्लक गरिएको भएको छ। आजको केही समय अगाडि एकदमै ठुलो बाढी अथवा ठुलो वर्षा भयो। यो वर्षाले गर्दाखेरि अनि यो आवत जावत चाहिँ यसरी थुनिएको अवस्था, रोकिएको अवस्था छ। दर्शक महानुभावहरू, एकदमै दुःखद खबर यो। हामी अब यहाँबाट बिपी पार्क भनौँ अथवा ओसो पार्क भनौँ, श्रम संस्कृति पार्क भनौँ, आरा धरान जाने बाटो अथवा चाहिँ यो रक गार्डेनको ठ्याक्कै सामुन्नेमा, ओहो ल यतापट्टि यसरी मोटरसाइकलहरू, गाडीहरू अहिले पारिपट्टि जो बिहानदेखि अथवा दिउँसो जानुभएको थियो उहाँहरूको सबै रोकिएको अवस्था छ। र यसरी जोखिम मोलेर अहिले उहाँ पारी जाँदै तर्दै हुनुहुन्छ। कतिखेर आउनुभएको तपाईँ?
अहिले भर्खर।
ए भर्खरै यो हेर्नको लागि?
हजुर, हेर्न माथितिर जाँदै गरेको यहाँ रोक्यौँ।
हजुर। ए र यसरी अहिले यो बाटो नै पुरै अवरुद्ध भएको छ।
हजुर,
पहिरो माथिबाट यो सानो खोल्सा जस्तो थियो र यो खोल्सा जस्तो माथि यसरी पहिरो झरेर पुरै अहिले बाटो अवरुद्ध भएको अवस्था छ दर्शक महानुभावहरू।
यो बगेर झरेको।
र यो रक गार्डेनको ठ्याक्कै सामुमा यो आज विपत्ति भनौँ ठुलो चाहिँ मामा सेवारो के भयो मामा यहाँनिर?
यो माथिबाट पऱ्यो, खोलाले ल्यायो नि त, पुरेर झऱ्यो नि त।
यो त है ओहो,
अनि चिल्ड्रेन पार्क फेरि दुईवटा संरचनाहरू लग्यो नि, लग्यो नि।
ए चिल्ड्रेन पार्क के के लगेको छ मामा चिल्ड्रेन पार्कको?
चिल्ड्रेन पार्कको त्यो पिङ खेल्ने दुईवटा पिङ चाहिँ तल झारेको छ होइन।
हजुर
अनि त्यो पल्लो छेउमा चाहिँ त्यो उसमा के भन्छ त्यो के अरे गाह्रो बगायो, त्यो बगायो, ग्याबिङ बगायो, ग्याबिङ बगायो।
हजुर, त्यो ग्याबिङ? ए अरू श्रम पार्कतिर अरू के के कतै भएको छ अरू?
अनि अरू त केही पनि भएको छैन, सबै ठिकै छ होइन। त्यही चिल्ड्रेन पार्क लग्यो। अनि यो कुरियो।
यो चाहिँ माथिबाट बाढी मतलब पहिरो झरेछ।
हजुर, यो चाहिँ साधारण अब त्यो खरेले सोरेर ल्यायो होइन।
हजुर, डाँडा के खस्यो क्या मासतिर?
होइन खसेको होइन, यो बगाएरै ल्याएको। हजुर होइन, दाहिने बायाँबाट त खस्यो नि, यसरी खस्यो जस्तो यहाँ पनि छ अहिले।
बगाएरै ल्यायो। ओहो हजुर, ए हजुर हजुर, ए त्यो साइडको भित्ताहरू कति बजीतिरको हो मामा यो?
यो बेन्च पुरेको छ नि, यस्तै तरिकाले खसेको हो क्या यो। हजुर, साइडको भित्ताहरू। यो अहिले अब त्यस्तै 45 मिनट अगाडि भनेको
हजुर, आज त 2-3 बजीदेखि त एकदमै ठुलो पानी पर्यो है।
एकदमै भीषण पानी परेको नि भीषण। हामी त यहीँ थियौँ कि प्रोग्राम गर्दै गरेको बेला प्रोग्राम नसिद्धिने त्यो भएन।
हजुर हजुर, ओहो ल
अनि गर्दाखेरि अब यहाँ अहिले जेसिबी बोलाएको छौँ, जेसिबी आउँदैछ
हजुर, ए ल हाम्रो राम मामा यो गाडीहरू जति पनि दिउँसो यता आउनुभएको थियो सबै यता पारिपट्टि नै अवरुद्ध भएको स्थिति छ।
नभए त यहाँ त टार्नै सकिँदैन।
र यो चाहिँ चिल्ड्रेन पार्कभित्र प्रवेश अहिले अब के छ, यहाँभित्र चाबी लागेको, भित्र चाबी लागेको रहेछ, भित्र जान सक्ने स्थिति छैन। र अहिले चिल्ड्रेन पार्कमा भर्खरै यहाँ मामाले जानकारी दिनुभयो, राम मामाले, आजको दिउँसोको एकदमै ठुलो बाढी वर्षा भयो र वर्षाले ठुलो बाढी आएको थियो र चिल्ड्रेन पार्कमा चाहिँ क्षति पुगेको जानकारी भर्खरै दिनुभएको छ दर्शक महानुभावहरू। दुःखद खबर। र यो वर्षामा सर्दो एकदमै उर्लिएर हामी अहिले पनि देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यस्तो छ अहिले पनि ठुलो आवाज गडगडाएर बाढी आइरहेको छ, पानी धमिलो छ। चिल्ड्रेन पार्कमा चाहिँ विशेष गरी क्षति पुगेको जानकारी पाएका छौँ।
एकदम ठिक छ
के छ यतादेखिको खबर? तपाईँहरू त स्थानीय।
बाबा, एकदम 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 ध्वस्तै बनायो नि त पानीले, यताभन्दा उता यो के अरे हाम्रो कमान सिंह छ नि, कमान सिंह हाम्रो हुनुहुन्छ नि, त्यो एरिया चाहिँ पुरै रोडैमा छ क्या, ढुङ्गा माटो पुरै म पुगेर
हजुर, यम्फू। है।
कमान सिंह एरिया भनेको के
आएको
एकदमै वास्तवमा आज धरानको सानातिना खहरेहरूमा पनि र पानी भरिएर ओभरफ्लो भएर बाढीले सडकहरू पनि पुरै नै क्षति पुगेको, जस्तो नगरपालिका अगाडिको 17 लाइन बाटो, विभिन्न चोकहरूमा पनि पानी सडकमै नै बगेको हामीले सामाजिक सञ्जालहरूमा देखेका थियौँ।
सूर्यमार्ग।
यो अहिले यो एकदमै ठुलो बाढी यहाँ श्रम संस्कृति पार्क क्षेत्रमा यो सर्दो खोलामा बगिरहेको छ।
यतातिर त धेरै सेफ भएको छ कि, यतातिर धेरै सेफ भएको छ।
हजुर
माथि आएर धरान त के कस्तो छ हामी जानु पाएको छैन। त्यहाँ त अलिक हामी अप्ठ्यारो भएको छ होइन। हजुरहरू एकपट्टि गएर रिपोर्टिङ गरिदिनुहोस्।
हुन्छ, एकदमै दर्शक महानुभावहरू, आजको वर्षा थुप्रैजनाले हामीसँग सामान्य कुराकानी गर्दाखेरि यहाँ पनि अहिले प्रवेश बन्द गरिएको छ र एकदमै आजको वर्षा चाहिँ निकै ठुलो छ भन्ने कुरो चाहिँ हामीले त्यहाँ जति पनि हामीसँग अघि कुराकानी गऱ्यौँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो आज अत्यन्तै ठुलो वर्षा भएको छ। दर्शक महानुभावहरू, यता यो एसएनएस चौतारा र यो भयो रोज गार्डन र एकदमै निकै ठुलो वर्षाले विशेष गरी चाहिँ चिल्ड्रेन पार्कलाई भन्ने कुरो भएको छ। रक गार्डनको हामी रक गार्डनमा ताला लगाएको हुनाले त्यसतर्फ हामी जान सकेनौँ र अहिले मेयर साहबको बाइक पनि यहाँ देखिरहेको छौँ। मेयर साहब सम्भवतः यतै हुनुहुन्छ। मेयर साहबको बाइक र यहाँ भित्र जान पनि यसरी अहिले यो बनाइएको छ। ओहो, ल यहाँबाट अलिअलि चिल्ड्रेन पार्कको त्यो अलिअलि क्षति पुगेको देखिएको छ दर्शक महानुभावहरू। अब त्यतापट्टि जाने स्थिति अहिले छैन, यहाँ पर्यटकहरूलाई आवतजावत गर्न दिएको छैन। चिल्ड्रेन पार्कमा केही क्षति पुगेको जस्तो देखिँदैछ यहाँ वारीबाट। अहिले अँधेरो भइसकेको हुनाले ल दर्शक महानुभावहरू, यो चिल्ड्रेन पार्कको त्यहाँनिर निकै ठुलो क्षति, चिप्लेटीको ठ्याक्कै त्यो चाहिँ जोगिएको छ, तर त्यहाँ अरू पिङहरू थियो र मङ्की बार अलिक तलतिर छ, त्यो चाहिँ संरचना चाहिँ छ, तर त्यहाँ जुन खेल्ने ठाउँ थियो र त्यहाँ जुन रिटेनिङ जस्तो सामान्य उठाइएको थियो र ग्याबिङ योभन्दा अगाडि केही महिना अगाडि लगाएको ग्याबिङ पनि पूर्ण रूपमा बगाएको देखिन्छ त्यहाँनिर हेर्दाखेरि एकदमै। ओहो, चिल्ड्रेन पार्कको जमिन चाहिँ बगाएको छ र केही संरचना पक्कै पनि त्यहाँ पिङ दुईटा थियो होइन, दुईटा थियो पिङ एउटा मात्रै जस्तो देखिन्छ त्यहाँ बगाएको छ। यतापट्टि ग्याबिङहरू सबै नै। र यहाँ हाम्रो बहिनी एकदमै ज्यादै हृदय विदारक दुःखद यो दृश्य दर्शक महानुभावहरू। सर्दो बर्खामा चाहिँ एकदमै गडगडाएर आउँछ, उर्लिएर आउँछ, ठुलो रूप रौद्र रूप एकदमै देखाउँछ भनेर अलिकति बुढापाकाहरूले भन्नुहुन्थ्यो। योभन्दा अगाडि पनि केही वर्षाको बेलामा असार साउनतिर पनि हामीले केही समय देख्यौँ, तर आज चाहिँ एकदमै उसको रौद्र रूप यसरी क्षति पुग्ने गरी आएको रहेछ। थाहा पाएपछि अहिले हामी तत्कालै म यहाँ फिल्डमा रिपोर्टिङ गर्न आएको छु। दर्शक महानुभाव, निकै ठुलो क्षति भनौँ, अब धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण गरिएको यो चिल्ड्रेन पार्क थियो र यसलाई यही खालको क्षति हुन्छ भनेर त्यसलाई जोगाउनको लागि केही समय अगाडि यहाँनिर ग्याबिङ पनि लगाएको थियो, अलिकति वाल जस्तो पनि उठाइएको थियो र ग्याबिङ लगाइएको थियो। ती सबै ग्याबिङहरूलाई पनि क्षति पुगेर सब जग्गा उतापट्टि चिल्ड्रेन पार्कको जमिन पनि बगाएको छ, त्यहाँ केही संरचनामा पनि क्षति पुगेको देख्यौँ। यो एकदमै दुःख लाग्छ यी दृश्यहरू देख्दाखेरि, किनभने देश विदेशबाट विशेष गरी युकेबाट यो संरचना बनाउनको लागि हाम्रा नेपाली अथवा धरानका विशेष गरी धरान समाज युकेका दाजुभाइ दिदीबहिनीहरूले, मामा माइजूहरूले दिनुभएको सहयोग थियो र यो सहयोगको सदुपयोग एकदमै राम्रो भएको थियो। तर अहिले अब यो भनौँ न अब प्राकृतिक विपत्ति जसलाई हामीले अनुमान पनि गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ कतिखेर के हुन्छ, एउटा नसोचेको घटना होइन। किनभने अब भदौ लागिसकेको हुनाले यत्रो ठुलो वर्षा आजको जस्तो हुन्छ भनेर त कल्पना पनि गरिएको थिएन, आज भयो र ठुलो क्षति पुग्यो दर्शक महानुभावहरू। वास्तवमा हामीलाई योभन्दा अगाडि बाढी आउँदाखेरि कतै क्षति पुग्छ कि भन्ने अनुमान गरेर नै त्यहाँ ग्याबिङ लगाइएको थियो, तर त्यसले पनि जोगाउन सकेन। एकदमै दुःखद आजको दृश्य, दुःखद घटना तपाईँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। र अन्य मासतिर अब के छ आरा धरानतिरको संरचना, त्यो बारेमा पनि त्यतातर्फ पनि अब हामी जानेछौँ। दर्शकहरू, यो मुना नर्सरी अघि वर्षा पछाडि यहाँको अवस्था के छ, यहाँ पनि यसो हेर्दाखेरि भुइँमा निकै पानी बगिएको देखिन्छ होइन। मुना नर्सरी हो यो। अब यहाँको अवस्था के छ, हामी अझ यहाँबाट नजिकबाटै हामी सर्दोलाई देख्न सक्छौँ। पानीको हाल चाहिँ छ, तर नर्सरीको बिरुवाहरू चाहिँ यो माथि छानो भएको हुनाले ठिकै अवस्थामा देखिन्छ। त्यति ठुलो नर्सरी बिरुवाहरूलाई चाहिँ असर गरेको जस्तो चाहिँ देखिएको छैन, तर बालुवाहरू चाहिँ यसरी लिएर थुपारेको रहेछ। बिरुवाहरू चाहिँ सकुशलै छ दर्शक महानुभावहरू, बिरुवाहरू सकुशल अवस्थामै छ। यो मुना नर्सरी र यो जस्तो जाली यो कहाँबाट बगाएर ल्यायो होइन। अब यो हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले पनि यस्तो जोडले पानी बगिरहेको छ, हामी पारी जान सक्दैनौँ। यो एकदमै रात परिसकेको हुनाले भिडियो क्लियर नआउन सक्छ दर्शक महानुभावहरू, तर एकदमै दुःखद छ यहाँको दृश्य। अहिले पनि यहाँ पनि अलिअलि कटान गरेको हो कि जस्तो देखिन्छ यो साइडमा, यो पनि कटान गरेको हो यता। यहाँ पनि तार जालीहरू ग्याबिङ लगाइएको थियो। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ पनि यसरी जमिन, ओहो my God, ल हेर्नुहोस् त, बिचमा यो जराले अलिअलि रोकेको छ, पानी यहीँसम्म बगिरहेको छ यहाँ तलसम्म। ए जस्तो ग्याबिङ हेर्नुहोस् न, यहाँ यसरी यसलाई सेफ्टी बनाइएको थियो, तर यो पनि यतापट्टि पनि निकै यो ग्याबिङले चाहिँ धन्न यतापट्टि यो नर्सरीलाई जोगाएछ। र यहाँ ठोकेर पानी पक्कै पनि उतातिर हेलिएको हुनाले होइन, यहाँबाट ठोकेर उता गयो, तर उतापट्टि पनि जोगाउनु पर्ने थियो, किनभने यो ग्याबिङले, यो मुना नर्सरीकै ग्याबिङले क्षति गर्छ भनेर केही समय अगाडि यहाँनिर चिल्ड्रेन पार्कतर्फ पनि ग्याबिङ लगाइएको थियो, तर त्यो ग्याबिङलाई पनि अहिले क्षति गरेको अवस्था छ दर्शक महानुभावहरू। यो ड्रम पनि यहाँ बगाएर ल्याएको जस्तो देखिन्छ, यहाँ पानीको ड्रम। र यो पुरानै रिटेनिङ वाल, यो रिटेनिङ वालले गर्दा चाहिँ यतापट्टि धेरै जोगिएको अवस्था छ। यो चाहिँ पहिले नै बनाएको हो यो दर्शक महानुभावहरू। यो चाहिँ बजेटबाट, सरकारकै बजेटबाट मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि बनाएको हो यो, र यसले चाहिँ निकै राम्रो सेफ्टीको काम गरेको देखिन्छ। र यहाँ पारिपट्टि चाहिँ अलिअलि मधुरो मधुरो मात्रै देखाउन सकेँ मैले, किनभने त्यतापट्टि जाने ठाउँ छैन। पारिपट्टि पनि चाबी लगाइएको अवस्था छ रक गार्डनमा। र यो संरचना चाहिँ रक गार्डनको एकदमै दुःखद। अब आज चाहिँ के कति क्षति भयो भनेर अझै पनि हामीले त्यो नजिक गएर छेउमा पुगेर अहिले यहाँबाट पानी मतलब खोलामा हेलिएर जाने अवस्था पनि छैन। यस्तो अहिले पनि गडगडाएर बगिरहेको छ। यहाँ भङ्गालो फुटेर पनि हेर्नुहोस् त होइन।
यो सबै यहाँ पानी पसेर सबै जलमय भइसकेको थियो।
अघि
अघि सबै जलमय भएको थियो।
यो यहाँ चाहिँ खोलाको आएको हो कि मासतिरको?
यो खोलाको यो माथितिरको नै आएको, यहाँबाट पनि पसेको छ पानी, उताबाट पनि पसेको छ।
ए हो, ए तिमी भाग्यौ?
अनि म त भागेको नि, म त भागेको डर लागेर यताबाट उता यताबाट खोलाबाट हिँड्नु, खोलाको पानी
ए ल यहाँ यसरी भनेपछि यहाँ त पानी पानी बगिरहेको थियो अघि।
ए यहाँ त अघि त जलमय भएको थियो, जलमय संस्कृति पार्क त जलमय भएको थियो।
ओ my गड, ल
त्यही भएर म भागेको,
तिमी भाग्नु पर्यो है भनेपछि
भागेर म पर कुस्रे डाँडा पुगेको।
त्यत्री पर पुग्नु पर्यो। अनि उता के अरे कसो अगाडितिर नि त बस्दा हुन्थ्यो होला नि त।
डर लाग्यो
ओहो
हेर्नु नि यहीँ कस्तो छ अवस्था,
ओहो,
अवस्था। पर रोजन दाईहरू पनि हुनुहुन्छ, मेरो साहबहरू पनि हुनुहुन्छ, परै हुनुहुन्छ, सरहरू भेट्दै हुनुहुन्थ्यो।
परै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यस्तो धन्न यहाँ चाहिँ त्यति ठुलो क्षति भएको छैन यतापट्टि।
त्यति भएको छैन।
मात्रै क्षति भनेको रक गार्डेनको चिल्ड्रेन पार्कलाई मात्रै।
रक गार्डेनको चिल्ड्रेन पार्क
रोजन सर नमस्कार। के चाहिँ यता मासतिर आरा धरानलाई केही उता भएको छैन नि?
ए केही पनि भएन, यो खत्रै अवार्ड लिएर आउँदैछु, खोइ देखाइहाल्नु पऱ्यो।
के अवार्ड सर?
यो अहिले नदेखाउ।
होइन देखाउनु न, के हो भन्नु न, अब खोलिहाल्नुभयो।
होइन, कार्यक्रम हुँदैछ कि पानी परेर एकदम टेन्सन हो, आएर धरानहरूलाई केही पनि गरेन।
हजुर हजुर
रक गार्डन त लगाउनु चिल्ड्रेन पार्क त खै
त्यता त्यो असर गरेछ। अब यहाँ चाहिँ मलाई चाहिँ अमेरिकाबाट चाहिँ
हजुर
मनकुमारी होप्पा चोङबाङ दिदीले चाहिँ
हजुर,
दामी अन्त एउटा सम्मान व्यक्त गर्नु भएछ कि सम्मानित आज म है।
ए हजुर, ए यहीँ सम्मान कार्यक्रम भएको, सम्मान कार्यक्रम भएको यहाँ।
Thank you. हजुर हजुर,
ए ल बधाई छ तपाईँलाई, ल बधाई छ तपाईँलाई।
लु तपाईँहरू जाँदै गर्नु होला। Thank you.
अनि तपाईँ फर्किनु भएको?
खै भाउजू
त्यो तल नानीसँग अलिकति उयो छ कि त्यो भएर है,
ए हुन्छ सर हुन्छ। अरू यता अरू त केही भएन नि सर त्यस्तो?
अरू खासै त्यस्तो छैन। खतरा चाहिँ खतरा है।
हो हो, ल हुन्छ सर, हस् हस्। ल उहाँ हुनुहुन्थ्यो हाम्रो रोजन सर।
ल ओके।
र यो साइडमा जुन श्रम संस्कृति पार्क भनेको छ यतातिर चाहिँ त्यस्तो ठुलो नराम्रो गरी त्यस्तो केही पनि भएको छैन। रक गार्डनतर्फ चाहिँ अलिकति दुःखद खबर, चिल्ड्रेन पार्कमा केही बगाएको हामीले देख्यौँ होइन। अब त्यसको पूर्ण विस्तृत विवरण चाहिँ भोलि मात्रै हामीले दिन सक्ने भयो। राति अब त्यहाँ चाबी लागिसकेको छ, भिडियो पनि क्लियर नआउने स्थिति छ, नजिक जान सकिएन, वारीबाट पारी जाने स्थिति पनि भएन। र यता यो आरा धरानतर्फ पनि हेरौँ, जस्तो यो आरा धरानमा अहिले प्रवेश गऱ्यौँ। दत्त मामा सेवारो,
स्याहार अहिले कसरी आयो? त्यो जेसिबी आयो थिएँ
हामी आउँदासम्म चाहिँ आइपुगेको थिएन।
अहिले भर्खर आएको।
बोलाउनु, जेसिबी बोलाउनु पर्छ।
यहाँ अब हेर न, जेसिबी आएन भने त के हो?
ए त्यो बाटो पन्साउन हिँड्दा मामा पहिरो। ए ल हुन्छ मामा, हस् हस्।
ल ल, जेसिबी आयो।
होइन बा अहिले आयो कि, अब हामी त अलिक अगाडि नै आएको थियौँ। दर्शक महानुभावहरू, अहिले साँझको 7 बज्यो रातिकै भनौँ। र यहाँ जेसिबी, नगरको जेसिबी बोलाएको, तर नगरको जेसिबी माथि निशानेमा पनि पहिरो गएको हुनाले त्यहाँ पनि बाटो खोलाउनको लागि गएको छ भन्ने सुनेको छौँ। विशाल सर, के छ जेसिबी चाहिँ कता गएको छ अरे सर?
जेसिबी हामीले अघि नै बोलाएका थियौँ, तर राजमार्ग यो माथि निशानेमा पनि पहिरो गएको हुनाले त्यहाँनिर आधी बाटोसम्म पुगेको कारणले त्यहाँ सकेर चाहिँ यहाँ अब आधी घन्टामा भनेको छ, देश फर्किन आँटिसकेको छ।
हजुर हजुर हजुर।
त्यसपछि यहाँ सुरु गर्ने भनेको छौँ हामी।
ए तपाईँहरू दिउँसो यतै हुनुहुन्थ्यो यो क्षेत्रमा?
हजुर, हामी दिनभरि यहीँ थियौँ दिनदेखि।
ओहो, त्यो दिउँसो के कस्तो अवस्था भयो सर यहाँनिर?
भन्नाले अब त्यस्तो खासै त नि, तर पानी एक्कासी आएपछि होइन, पानीले अब क्षति गर्यो भनौँ न। अनि अब चिल्ड्रेन पार्कहरू पनि उयो गर्यो, अब होटलहरूलाई त त्यस्तो कुनै असर गरेन, माथि आएर घर पनि त्यस्तो क्षति भएन। तर क्षतिमा चाहिँ चिल्ड्रेन पार्कमा चाहिँ अब पिङहरू बगाएको छ, अनि तपाईँको त्यो चाकले चुक्ली खेल्नेहरू भयो, तिनीहरू चाहिँ अलिक बगाएको हुनाले अलिकति धेरै धेरै।
मुख्य चाहिँ चिल्ड्रेन पार्क हो। हजुर। ए चाकली चुक्ली, जस्तो पिङ त्यहाँ दुईवटा थियो, एउटा बगायो।
हजुर हजुर, त्यो पनि, हजुर त्यो पनि बगाएको छ।
चाकली चुक्ली कतिवटा?
त्यो पनि दुईवटा थियो, त्यो पनि बगाइरहेको छ आज।
दुइटै बगायो।
हजुर
ओहो, अनि बिचमा त्यो अलिकति वाल जस्तो उठाएको थियो, त्यो पनि बगाएछ होइन?
त्यसलाई पनि अलिक क्षति गरेको छ। हजुर, अनि यसमा अलिकति धेरै क्षति भनेको यो देखिन्छ हामीले चाहिँ अहिले हाललाई, त्यो अलिकति ठुलै हो भनौँ न यो चाहिँ अरूभन्दाखेरि।
त्यो आधी जति। हो, यो चाहिँ अब माथिबाट पहिरोले पुर्यो, बाटो पुर्यो।
हजुर हजुर, त्यो भएपछि अनि अहिले अब बाइकहरू चाहिँ आउनेसम्म उयो गरेको छौँ।
हजुर
एउटा टेम्पो पनि यहाँनिर फसिएको थियो, त्यसलाई सबै मिलेर निकालेर अहिले पर राखिदिएको छौँ।
हजुर, त्यो पहिरोले नै पुरेको?
अलिकति चक्का अगाडि चक्कामा भेट्यो गयो, अब नजानु भन्दाखेरि अब हिँडिहाल्ने भन्ने हुन्छ होइन, भन्दा भन्दा पनि भएन, त्यो त्यस्तो भयो।
ए हजुर हजुर
अरू त अब खासै यही मात्रै अलिकति क्षति भनेको चाहिँ यहाँ देखियो।
हजुर। ए ल, उहाँ बिसन नगर प्रहरी असै हुनुहुन्छ उहाँ। र अहिले यहाँनिर चाहिँ अब अलिक अप्ठ्यारो छ यो बाटो पार गर्नको लागि, यताबाट पार गर्नको लागि, विशेष गरी मोटरसाइकल, स्कुटर र टेम्पो पनि पारिपट्टि हुनेहरूलाई निकै गाह्रो गाह्रो छ। यसरी उहाँहरू जाँदै हुनुहुन्छ।
माथिल्लोपट्टि
र यो पहिरोको म मुहान क्षेत्र भनेको यता यहाँ चाहिँ सानो खोल्सी मात्रै थियो है बिसनजी खासमा?
एउटा सानो खोल्सी मात्रै थियो, माथिबाट अलिकति धेरै नै उयो भयो, यता छेउछाउको चाहिँ पहिरो गयो भनौँ न।
हो हजुर, सानो पानी अलिअलि बग्थ्यो पानी पर्दाखेरि, तर आज चाहिँ यो एकदमै बलौटे माटोको भित्तोहरू छ र यसरी यहाँबाट चाहिँ ठुलै, ओहो यहाँ त दुईटा भिरको बिचमा यत्रो खोला बग्ने स्थिति बनेछ दर्शक महानुभावहरू। ओहो, ल यो चाहिँ भोलि अब उज्यालोमा बिहानै आएर हेर्नुपर्ने भयो यहाँ के कस्तो भयो मासतिर भनेर। यो चाहिँ दुईटा पहाडै बनेछ बिचमा, यो यस्तो थिएन यहाँनिर योभन्दा अगाडि। र यसरी मोटरसाइकलहरू चाहिँ पारी जाँदै हुनुहुन्छ यसरी यहाँबाट। बिसन सर, यहाँ त दुईटा बिचमा त भनौँ न भङ्गालै पो बनेछ त यहाँ। पहिले त यो त यस्तो थिएन नि है,
हजुर, यो त सानो खोल्सी मात्रै थियो, तर अलिक धेरै उयो।
अब त
ओहो, उहाँ त चढेरै गएको भए सजिलो हुन्छ नि,
ला झन्
चढेर गएको भए
निकै अप्ठ्यारो। भनेपछि पहाड त यहाँ त दुई चिरा पो परेछ त
त्यस्तै देखिन्छ।
डाँडो।
रुखै ढालेर
ए रुख पनि ढाडेर ढलेर बगायो।
हजुर हजुर, सानो हजुर।
ओहो, ल यहाँनिर रुख पनि बगाएको भन्ने कुरो छ र यहाँ यसरी जाँदै हुनुहुन्छ निकै अप्ठ्यारो गरिकन। ठुल्ठुलो ढुङ्गा र रुख। ओहो, ल स्कुटरलाई चाहिँ गाह्रो हुन्छ। ल एउटा नगर प्रहरी भाइले यो बुलेट बाइक पार दिने प्रयास गर्दै हुनुहुन्छ यहाँ। रामदाई, यो यता मितेरी पुललाई त केही भएको छैन नि?
मितेरी पुल त के भएन, मितेरी पुल त सुरक्षित छ।
हजुर,
अब यो साइडमा चाहिँ
यहाँ त दाइ बिचमा सानो भँगालो थियो, ठुलै चिरा पो परेछ, दुईटा पहाड जस्तो पो डाँडो जस्तो पो भएछ।
यो धेरै बगेछ माथिबाट, किनभने यो माथिल्लो सेक्सनमा अब पानीहरू एकैचोटि भयो, त्यो साधारण त्यो खोल्छे हेर्नु त ल।
हजुर, हजुर,
अब हो र त यो हाम्रो यो सेक्सनहरू एकदम सुरक्षित छैन, जाँदैन होला हौ।
ठुलो भङ्गालो पो भएछ दाइ त्यहाँ त एकदमै। स्कुटी अलिक गाह्रो गाह्रो गरेर जान्छ। एकजना नगर प्रहरी भाइले,
एकजनाले ओ
बिसान सर एकजना भाइ पठाइदिनु पर्यो त्यहाँ।
एकजनाले
दाइ अघि यता यो चिल्ड्रेन पार्कतिर चाहिँ जानुभयो,
त्यहाँ गएँ,
के के उ गरेको छ दाइ?
त्यहाँ त्यो पिङहरू बगाइदियो, त्यो पुरै भङ्गालो त छिरेको होइन, त्यो माथिबाट आयो यसरी नै डिपोजिसन भइदिएछ क्या।
हजुर, ए
डिपोजिसन भएपछि त्यो पानी चढेर उतापट्टि हानिदियो क्या।
ओहो,
अनि त्यो हानेको कारणले गर्दा त्यो पिङहरू त्यो बच्चाहरू खेल्ने छ नि त्यो
हजुर, चाकरी चुकुरी,
चिजहरू सबै बगाइदिएछ।
ए
अनि टाढो त लगेन थियो, त्यहाँ मात्र मित्र कुके मात्र लिएर अड्काइदिएको छ।
हजुर,
त्यो झिकेर सायद फेरि हामी युज गर्न सकिन्छ होला।
एकजना मात्रै गयो हुन्थ्यो।
सिङ्गल
सिङ्गल जानुहोस् है, यहाँ अलिक अप्ठ्यारो छ।
जो छ त्यसलाई फेरि पुनः अब शनिबार भोलिदेखि नै सचेतकोहरू चाहिँ आउने भन्दैछन् होइन।
हजुर,
यो सोमबार चाहिँ व्यापक यहाँ नै अब गर्नुपर्ने अवस्था भयो।
ए
यस्तो हुन्छ भन्ने अब किन अन्तिम अन्तिम भइसकेको थियो होइन, अब पानी पर्दैन भन्ने थियो।
हो त्यही त। तर आज कस्तो दिउँसो दाइ, तल चतर लाइनतिर नि दाइ सडक त खोला जस्तो भएको थियो हौ,
अब तर अचम्म तरिकाले भने तल पनि परेछ पानी होइन,
व्यापक नि त। यहाँ म उद्योग वाणिज्य सङ्घको त्यो कार्यक्रमतिर त्यहाँ थिएँ, अगाडि त खोला जस्तो बगिरहेको थियो चतर लाइनको त्यस्तै उता नगरपालिका अगाडि।
यसले र त कस्तो धेर पनि परेको होइन, त्यो 2 घन्टा जति पऱ्यो होला। यो प्राकृतिक कुरो हुन् होइन,
प्राकृतिक विपत्ति भन्ने कुरो हुन त अब होइन, बाजा बजाएर आउँदैन भन्ने हाम्रो नेपाली उखानै छ।
आउँदैन। अब यहाँ हेर्नु न यति सानो होइन,
त्यही त, जस्तो यहाँनिर अचम्म के लाग्यो भने हिजो अस्ति यत्रै मात्र हुन्थ्यो नि त यहाँ, तर अब मासतिर हेर्नु त अहिले
यहाँ यो ठुलो उनी बनाएको छ, अन्त सानो कुलो छ नि त यहाँ।
दुईटा त्यो डाँडा छुट्याइदिएको छ हौ अहिले त।
होइन त यति डिपोजिसनमा त यहाँ त पहाड भयो होइन।
हो
अब यस्तो छ, अब यहाँ हाम्रो बालुवा गीतहरू डिपोजिट गरेर राखेको थियौँ होइन। यहाँ हेरौँ न यत्रो यत्रो झार्दैछ होइन, भनेपछि यो त माथि कहीँ फेरि क्षति भयो नि त।
अन्त हो,
र त्यस्तो कुरो छ, डाँडै बगेर झऱ्यो।
डाँडै बगेर झरेको देखियो दाइ होइन।
अब यसलाई हामीले प्रोटेक्सन गऱ्यौँ भने यो दुःख दिइरहेको छ।
हो
यहाँ अब ग्याबिङहरू लगाउने कामहरू गरेर होइन गऱ्यौँ भने
हजुर, अथवा बायो इन्जिनियरिङ टाइपको केही गर्ने भन्छ नि दाइ,
बायो इन्जिनियरिङ भन्दा पनि यो त ग्याबिङै हो, अब अरू उपाय छैन यसको, किनकि झर्नु साह्रो, किनकि यो एकदम स्लोप पनि छ नि त यो, यसको कटिङ भइसकेको छैन क्या यो।
त्यो त निकै ग्याबिङ है। हजुर, फेरि माटो छैन, बलौटे उ छ।
अनि अब यसले गर्दा चाहिँ के बुझ्नु पऱ्यो त, माथिको घरहरू छ नि, माथि जुन भ्यू पोइन्टको घरहरू एकदम डेन्जर जोनमा छ, किनकि यो यसरी बग्नु थाल्यो, यत्रो हेर्नु त ल एउटा पाखै झरेछ होइन।
हो हजुर, हो भनेपछि यो बगेपछि त माथि पनि अलिअलि त सर्छ।
माथिको सर्छ नि, त्यो त कटिङ हुँदै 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 जाने हो नि त माथि।
हजुर
अनि अब यो चाहिँ हामीले बुझ्नु पऱ्यो क्या, माथि घर बनाउँदाखेरि होइन ठुल्ठुलो संरचनाहरू बनिरहेको छ होइन।
हजुर, अह अह,
अब यो चाहिँ बुझ्नुपर्ने भयो होइन सबैले।
एकदमै दाइ।
यहाँ यस्तो अब गाह्रो छ। अब यो अहिले डोजर आए पनि अहिले यो डोजरले रातभरि पनि सक्दैन यो।
डोजर फेरि माथि निशानीमा व्यस्त छ अरे, त्यहाँ पनि फेरि त्यस्तै बाटो ब्लक भयो अरे।
त्यहाँ मेन इम्पोर्टेन्ट भयो होइन योभन्दा पनि। अब योभन्दा पर कस्तो छ कुनै?
पर चाहिँ अलिअलि मात्रै झरेको छ दाइ। त्यो यो दर्शकहरू, यो बाटोको जुन तल एन्डमा पनि फेरि अलिकति झरेको छ, तर त्यहाँ हामी मोटरसाइकल स्कुटी पनि लिएर आउन सक्ने स्थिति छ दाइ त्यहाँ चाहिँ।
ए त्यहाँ चाहिँ सकिने छ।
थोरै थोरै मात्रै झरेको रहेछ।
क्षति पुरा अन्तिममा सोच्दै नसोचेको है। हुन त यसपालि
असार साउनमा ठिक ठिकै पऱ्यो पानी, तर बाढी त ठुलै आएको हो नि दाइ।
ठिक ठिकै पऱ्यो, ठुलै आयो।
तर भदौको अन्तिम मतलब मध्यतिर यस्तो हुन्छ भन्ने कल्पना पनि थिएन होइन दाइ?
अब योभन्दा ठुलो आएको हो नि त पहिला फेरि बाढी त अस्तिको त, तर त्यसले पनि क्षति नगरेको चिल्ड्रेन पार्कलाई यो कस्तो मजाले त्यो यसरी डिपोजिट भइदिएछ।
अस्ति हो त। भन्नाले त्यो पार्क रक गार्डनको पारिपट्टि एउटा माथिबाट झरेको छ नि दाइ, त्यो फेरि खोल्सोले माटो तल थुपारेछ।
त्यो बिचमा ठुल्ठुलो ढुङ्गा थियो नि, त्यो ढुङ्गाले गर्दाखेरि त्यहाँ डिपोजिट भइदियो क्या त्यहाँ बिचमै।
अह, ए
अनि त्यो पानी त ओह्रालो त उतै पूर्वै हान्यो नि त, अनि स्वात्तै चढेछ।
उतै हानिदियो। ओहो,
नत्र त त्यत्रो जाली थियो होइन, जालीबाट नि चढ्नु भनेको त अनि त्यहाँ यतिर दुवाली छेके जस्तो भएछ क्या।
त्यही त। अह,
त्यो त्यहाँ गयो अनि घुमेर उता चाहिँ जानु सकेन होइन।
हजुर,
निकै हाइटै छ नि त हाइट, अन्त छेउछेउको चाहिँ झारिदिएछ क्या, निकै क्षति भयो। अब प्रकृतिको हो होइन, अब के गर्नु अब, तर अब त्यसलाई तुरुन्तै अब रेक्टिफाई गरिहाल्नु पऱ्यो, क्षति त हुन्छ नै होइन। मर्मतहरू जस्तो यो पुलको पनि त तल्लोपट्टि बिचको पिल्लरलाई डेन्जर छ होइन, त्योहरू पनि बनाउनु पऱ्यो,
भनेपछि भोलिदेखि नै यसलाई मर्मत सम्भारमा लागिहाल्ने।
मर्मत सम्भारमा लागिहाल्नु पऱ्यो होइन। यस्तो क्षति त हुन्छ नि, तर तुरुन्त त्यसलाई रेक्टिफाई गरिहाल्नु पऱ्यो क्या, ढिलाइ गर्नु भएन, झन् क्षति हुन्छ होइन।
एकदम एकदम ढिलाइ गर्नु भएन।
त्यो चाहिँ हो। अब यो सोमबार अघि मेयरज्यूले पनि भन्नुभएको थियो, यो सोमबार यतै गर्नुपर्छ भन्नुभएको, अगाडि नै कुरो भइरहेको थियो, क्षति नहुँदा
हुन्छ भाइ। हजुर।
नै हामीले अब यो सोमबार चाहिँ यतै लाउनु पर्ला भनेर अब भन्नुहुँदै थियो, गफ गर्दै थियौँ होइन, तर पुरै क्षति नै भयो। त्यसले त अब गर्ने यतै गर्नु पर्यो।
अहिलेसम्म के के क्षति भयो?
यो दर्शकहरू बाटो चाहिँ यो जुन आरसिसी ढलाइ गरेको बाटोको साइज म तपाईँहरूलाई देखाउँछु। यहाँदेखि यहाँसम्म मात्रै छ र यतापट्टि चाहिँ अहिले यसरी पुरै माथिबाट पहिरोले आएर यतापट्टि पनि थुप्रिएको छ, डाँडा जस्तै नै भएको छ। हेर्नुहोस् है, बोट बिरुवाहरू सबै बगाएर ल्याएको स्थिति छ। यत्रो यत्रो ठुल्ठुला ढुङ्गाहरू पनि यहाँनिर छ। यता यस्तो अवस्था बनेको छ। एउटा सानोतिनो पहाडकै थुप्रो थुप्रिएको छ, भनौँ न माथिबाट बगाएर ल्याएको ढुङ्गा माटोहरू र एउटा सानोतिनो डाँडा नै बनेको अवस्था छ।